थोरै खाने भान्सालाई थोरै, धेरै खाने भान्सालाई धेरै खाना। 60 रुपियाँ बेलुका 60 रुपियाँ यसरी हिँडेर बचाउँदैछौँ। यो ट्रेनको पनि आयु घट होला है फोटो खिचेर हामीले। ट्रेनको पनि आयु घट होला है फोटो खिचेर हामीले। सानो खाए जस्तो। नवीन सर, कस्तो लाग्यो तपाईँलाई? झन्डा चाहिँ दामी राखेको ट्रेन हो। जोगबनी घुम्न आयो साथीहरू, यहाँ अड्केरै मर्न लागिसक्यो। Hello everyone, welcome and welcome back my new day new vlog. आयो हजुर सन्चै आरामै हुनुहुन्छ भन्ने आशा गर्दछु। हामी पनि एकदम फिट एन्ड फाइन छौँ। अनि हामी चाहिँ बिहानै उठेर नुहाइधुवाइ गरेर अनि जाडो जाडो भयो अनि फेरि ओछ्यानमा यसरी बसिरहेछौँ। यहाँ देख्न सक्नुहुन्छ बाहिर टक्क घाम लागिरहेछ। हामी चाहिँ अहिले विराटनगरमा छौँ। अनि त्यही हो, हिजोको भिडियो हेर्नु भएको छैन भने गएर हेरिदिनुहोस्। भिडियोहरू आइरहेको छ, कन्टिन्यू कन्टिन्यू ल्याउने कोसिस गरिरहेको छु। अनि अब चाहिँ हामी 9 बज्न लाग्यो, अब चाहिँ खाना खान जानुपर्ने हुन्छ। खाना खाएर चाहिँ हामी लाग्छौँ फेरि हाम्रो आजको सेसनतिर, हाम्रो ट्रेनिङतिर लाग्छौँ हामी चाहिँ। त्यही हो। अनि आजको हाम्रो प्लानहरू केही हुँदैन, प्लान हुन्छ, प्लान गरे प्लान भएअनुसार केही पनि भएको छैन। हामी भरे कहाँ कहाँ जान्छौँ, के के गर्छौँ त्यो भिडियोहरू परे सेसन पछाडि देखाउँछौँ है त। भिडियोलाई माया गरिदिनु होला, च्यानल सब्सक्राइब गरिदिनु होला। हामी पनि एकछिन मासु भात खानलाई जिन्दाबाद गर्न जाउँ कि के हो अब। बिहान जाडो जाडो छ, अघि यहाँ एक लाइन थिए, अहिले छैनन्। जाऊँ सर खाना खाऊँ। अब खाना पाकिसक्यो होला, रेडी भइसक्यो होला, हिँड्नुहोस् अगाडि। हिँड्नु न तपाईँलाई म पछ्याउने तयारीमा छु। छातीमा थोरै खाने भान्सालाई थोरै, धेरै खाने भान्सालाई धेरै खाना। अब खाना पनि माथिबाट अर्डर होला नि त, ल माथिबाट अर्डर हुन्छ। कस्तो सर यात्रा?
अच्छा।
हामी बिहान 60 रुपियाँ बेलुका 60 रुपियाँ यसरी हिँडेर बचाउँदैछौँ। सफारी यति धेरै छ तर हामी चढ्दैनौँ।
एक्सर्साइज गर्ने मान्छे नि त।
एक्सर्साइज गर्ने दिनमा 120 रुपियाँ भयो भने पैसा बचाउँदैछौँ हामी यसरी हिँडेर। हेर त सफारी हिँड्ने खाली खाली छ सबै, तर हामी चढ्दैनौँ। त्यो 40 माग्दैछ अनि 40ले त कति 80 रुपियाँ पो हुने रहेछ सर। गाह्रो छ हौ गाह्रो।
हाम्रो आफ्नै खुट्टा सफारी हो।
नो पार्किङ, इधर पार्किङ करने का नहीं। जोगबनी आउने सपना पुरा भएन सर। यता परतिर फोटो सेसन चल्दैछ हाम्रो सिस्टरहरूको। कि जाउँ एकछिन ट्रेनमा आधी बाटोसम्म। कता हिँड्नु नि त जाउँ। यो ट्रेनको पनि आयु घट होला है फोटो खिचेर हामीले। यो ट्रेनको पनि आयु घट होला है फोटो खिचेर हामीले। एक सेकेन्ड भयो नि घट्छ अरे नि त। हजुर होस्, यो त महँगो पनि हुन्छ। हामीले भारतमा र ट्रेन हेऱ्यो, अरू त के हेर्नु रहेन। भारतमा र ट्रेन हेऱ्यो, अरू त के हेर्नु रहेन। ल साथीहरू, हामी इन्डियातिर छौँ, ट्रेन हेर्दैछौँ, घुम्दैछौँ। छुट्टीको सदुपयोग, छिटो छुट्टीको शनिबारको सदुपयोग गर्दैछौँ है साथीहरू। हामी यता देख्न सक्नुहुन्छ ट्रेन। हजुर सर, ट्रेन हेरेर तपाईँलाई कस्तो फिल भइरहेको छ?
पहिले चढेको।
ए भनेपछि तपाईँलाई नसोध्नु पर्ने रहेछ।
तर यार यो ट्रेन मुनि चाहिँ कस्तो धेरै फोहोर है। झन्डा चाहिँ त दामी राखेको ट्रेन हो के यो ट्रेन? हजुर ट्रेन है।
अगाडिको हो के स्याम्पल मात्रै होला।
यो स्याम्पल राखेको जस्तै ट्रेन स्टेसन यहाँ छ भनेर राख्नु खोज्यो होला। यो झन्डा चाहिँ बरै खतरा गरेर राखेको है।
अन्त कस्तो मजाले हल्लिएको।
हावा पनि त्यस्तै चलिरहेको नि। टोपी भए त टोपी पनि झर्थ्यो होला झन्डा हेर्दा, टोपी छैन।
मलाई चाहिँ यहाँको यो झन्डै मन पर्यो अरूभन्दा। कस्तो राम्रो क्या यो कुद्दा त पुरा जान्छ होला त कि बिस्तारै जान्छ?
जान्छ 120 किलोमिटरको स्पिडमा जान्छ।
यो त के अरे दिनु भन्ने जस्तो लाग्छ तर यो ब्रान्ड न्यू। त्यो मटकीको चाहिँ के हो? दही मात्रै हो? अहिले फ्रेस बनाएको हुँदैन, यहाँ चाहिँ बनाउँदैन। ए अरू खाने कि नखाने? ऊ त्यो दही खाने।
यो त फुटी बना जस्तो छ नि,
मिठो लाग्यो?
फुटी जस्तो छ त, फुटी खाए जस्तो। नवीन सर कस्तो लाग्यो तपाईँलाई?
अमिलो। है? पैसा हेरेर अब पैसा परेको त सिध्याउनु त पर्यो, पैसाको सत्यानाश।
अघि बिरयानी खाएको रे लस्सी खाएकै ख्यालको होइन।
आज राम्रो खानु दिने रहेछ।
यसमा चिनी बढी,
दाइ ऊ त एउटा घि बढिदिनु।
थोडा थोडा आरी मिलेगा भन्ने फेरि। म त अलिकति खाने,
चाख्नु है।
म एक पिस थोरै मात्रै चाख्ने। नवीन सर भोलि चाहिँ रुममै बस्नु सकेन भने चाहिँ
भदौमा झिकाले खाएर मर्दैन ढाडी।
जोगबनी घुम्न आयो साथीहरू, यहाँ अड्केरै मर्न लागिसक्यो सर। म त अड्केर बाइक रोक्छ अगाडि, कता छिर्ने कता छिर्ने, यति धेरै भिड त मैले त हेर सर टुडी खेलमा कार्यक्रम हुँदा पनि यतिको भिड थिएन होला है। बाफ्रे बाफ्रे बाफ्रे, हेर्नु त फेरि अगाडि रोकिदिएको।
यहाँ आइपुगेपछि माइकले काम गरेन साथीहरू। हामी चाहिँ ठ्याक्क विराटनगर बस पार्कमा झरेर अनि रुमतर्फ लाग्दैछौँ। हाम्रो चाहिँ बस पार्क डुल्ने चाहिँ रुटिनै भइसक्यो। जहिले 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 हो साथीहरू, हामी बस पार्क डेली नै डुल्छौँ भन्दा पनि हुन्छ, कहिले छुट्याएको छैन यो बस पार्क घुम्ने काम चाहिँ। यो चाहिँ विराटनगरको बस पार्कै साथीहरू। हामी यसरी फन फन घुमिरहेको छौँ। माइकले काम गरेन छ, यो माइकको कामै छैन, अब के पो र के पो र अचेल त कामै गर्न छोड्यो साथीहरू। यस्तो छ यो हाम्रो हालत।
हामी जोगबनी बजार घुमेर पनि आइसक्यौँ, अब कोठातिर छिर्दैछौँ। सबै जिउ काक्रा कुकुरकै देखिन्छ। जोगबनी डुलिरहेको छ लास्टै। ल यो हाम्रो कोठा छिरेपछि आनन्द लाग्छ होइन सर? हाम्रो खाता पत्ता पुरा जुत्ताले खुट्टै पाक्न आँटेको छ सर।